नमस्कार, आकर्षक अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म छु कृष्ण र आजको बसाइमा म कुरा गर्नेछु पूजा शर्मा र आकाश श्रेष्ठ बीचको सम्बन्धको बारेमा, प्रेमको बारेमा म कुरा गर्न गइरहेको छु। कस्तो खालको प्रेम हो त्यसबारेमा म कुरा गर्दैछु। चलचित्र राम कहानीमा काम गरेपछि नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मित्रता गहिरो बन्यो। अहिले चलचित्र बनाउने निर्माताले पनि यी दुईको जोडीलाई खुबै खोज्ने गर्छन्। त्यसैले पनि होला चलचित्रमा एकसाथ काम गरेको 2 वर्षमै यी दुईले 5वटा चलचित्रमा एकसाथ काम गरिसकेका छन्। एकसाथ काम गरिरहँदा पूजा र आकाश बीच प्रेम सम्बन्ध रहेको चर्चा पनि नचलेको होइन, तर नायक आकाश श्रेष्ठले भने पूजासँग आफ्नो प्रेम सम्बन्ध नरहेको बताउँछन्। आकाशले पूजालाई जन्मदिनको शुभकामना दिँदै भने हामीलाई दर्शकहरूले निकै मन पराउनु भएको छ, त्यसैले पनि नाम जोडिएको हुन सक्छ। हामी एक अर्कालाई काममा साथ दिन्छौँ, तर प्रेम सम्बन्ध नै छ भन्ने होइन। हामीमा साथी साथीमा हुने प्रेम छ। आकाशले पूजासँग मात्र काम गर्नुपर्छ भन्ने नभएको बताए, तर दर्शकले आफूहरूको जोडीलाई निकै मन पराएका कारण पनि निर्माताले चलचित्रमा एकसाथ लिएको आकाशको भनाइ छ। आकाशले पूजालाई जन्मदिनमा सधैँ नै सफलता मिलोस् भन्ने शुभकामना दिएका छन्। आकाश लकडाउनको समय अहिले आफ्नो घर दाङमा छन्। नमस्कार, आकर्षक अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म छु कृष्ण र आजको बसाइमा म कुरा गर्नेछु पूजा शर्मा र आकाश श्रेष्ठ बीचको सम्बन्धको बारेमा, प्रेमको बारेमा म कुरा गर्न गइरहेको छु। कस्तो खालको प्रेम हो त्यसबारेमा म कुरा गर्दैछु। चलचित्र राम कहानीमा काम गरेपछि नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मित्रता गहिरो बन्यो। अहिले चलचित्र बनाउने निर्माताले पनि यी दुईको जोडीलाई खुबै खोज्ने गर्छन्। त्यसैले पनि होला चलचित्रमा एकसाथ काम गरेको 2 वर्षमै यी दुईले 5वटा चलचित्रमा एकसाथ काम गरिसकेका छन्। एकसाथ काम गरिरहँदा पूजा र आकाश बीच प्रेम सम्बन्ध रहेको चर्चा पनि नचलेको होइन, तर नायक आकाश श्रेष्ठले भने पूजासँग आफ्नो प्रेम सम्बन्ध नरहेको बताउँछन्। आकाशले पूजालाई जन्मदिनको शुभकामना दिँदै भने हामीलाई दर्शकहरूले निकै मन पराउनु भएको छ, त्यसैले पनि नाम जोडिएको हुन सक्छ। हामी एक अर्कालाई काममा साथ दिन्छौँ, तर प्रेम सम्बन्ध नै छ भन्ने होइन। हामीमा साथी साथीमा हुने प्रेम छ। आकाशले पूजासँग मात्र काम गर्नुपर्छ भन्ने नभएको बताए, तर दर्शकले आफूहरूको जोडीलाई निकै मन पराएका कारण पनि निर्माताले चलचित्रमा एकसाथ लिएको आकाशको भनाइ छ। आकाशले पूजालाई जन्मदिनमा सधैँ नै सफलता मिलोस् भन्ने शुभकामना दिएका छन्। आकाश लकडाउनको समय अहिले आफ्नो घर दाङमा छन्।